जनकपुर उपमहानगरपालिकामा रहेको चर्चित जानकी मन्दिर धार्मिक हिसाबले नेपाल र भारत दुवै देशका हिन्दू धर्मावलम्बीहरूको सम्बन्धको सेतु हो। जनकपुर सीताको जन्मस्थल हो, जहाँ भारतबाट वर्षेनी विवाह पञ्चमीको अवसर पारेर जयन्तीका रूपमा तीर्थयात्रीहरू आउने गर्दछन्। ऐतिहासिक रूपले महत्त्वपूर्ण सांस्कृतिक धरोहर पनि मानिन्छ जानकी मन्दिर। यो मन्दिरमा पुग्ने जो कोहीलाई यहाँको कलात्मक बनावटले मन्त्रमुग्ध बनाउने गर्छ। मुगल शैलीमा बनेको यस प्रख्यात मन्दिरलाई कलाको उत्कृष्ट नमुनाका रूपमा हेर्ने गरिन्छ। प्राचीन मिथिला राज्यको राजधानी जनकपुरमा अवस्थित थियो। यो मन्दिर विश्वभर रहेका हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा समेत प्रख्यात रहेको छ। मन्दिर निर्माणका लागि भारतको मध्य प्रदेश टिकमगढकी राजकुमारी वृषभानु कुमारीले 9 लाख चाँदीका असर्फी खर्च गरेर निर्माण गरेको भएकोले यस मन्दिरलाई नौलाखा मन्दिर समेत भन्ने गरिन्छ। मन्दिर निर्माण प्रक्रिया सन् 1894मा सुरु भई 1911मा सकिएको थियो। जानकी मन्दिर मिथिला अञ्चलको सांस्कृतिक धरोहरको रूपले समेत प्रचलित छ। नेपालमा भएका मन्दिरहरूमध्ये जानकी मन्दिर क्षेत्रफलका आधारमा पनि सबभन्दा ठुलो मानिन्छ। मन्दिर निर्माण भएको 115 वर्ष जति भए पनि मन्दिरमा रहेका मूर्तिहरू 700 वर्षभन्दा पुराना रहेका छन्। जानकी मन्दिरमा चैतको रामनवमी, वैशाखमा जानकी नवमी, मङ्सिरमा रामजानकी विवाह महोत्सव, असोजमा पूर्णिमा, कोजाग्रत र साउन भदौमा झुला मेला लाग्ने गर्दछ। जानकी मन्दिर पुग्नका लागि काठमाडौँदेखि सार्वजनिक बसमा 7-8 घन्टा लाग्छ। जानकी मन्दिर परिसरमा राम मन्दिर, जानकी मन्दिर, विवाह मण्डप, धनुष सागर र गङ्गा सागर पोखरीहरू रहेका छन्।